पछिल्लो समय चर्चामा छन् चितवनका वेदनाथ अधिकारी। कतिले उनलाई गोर्खे दाइ भनेर पनि चिन्ने गरेका छन्। गोर्खाको साविक हंसपुर गाविस वडा नम्बर 2 लप्सीबोटमा जन्मिएका उनी टुप्पीले नै कार घिसारेपछि चर्चाको शिखरमा पुगेका हुन्। सामाजिक अभियन्ता अर्जुन भुसालले गोर्खे दाइको फरक कामलाई बाहिर ल्याउन सघाएका थिए। चितवनको भरतपुर महानगरपालिका वडा नम्बर 13 गङ्गानगरका स्थानीय अधिकारीले करिब एक बित्ता लामो टुप्पी पालेका छन्। त्यही टुप्पीको मुठामा माछा मार्ने जाल बुन्ने धागोको मसिनो डोरी बनाएर त्यसलाई नाइलनको डोरीमा गाँसेका छन्। त्यही डोरीको सहारामा उनले स्टार्ट बन्द गरी न्युट्रलमा राखिएको कार घिसारेका हुन्। उनले कार घिसार्दा वरिपरिका मान्छे जम्मा भएर हेर्छन् र अचम्म मान्छन् पनि। करिब 500 मिटरसम्म कार घिसार्न सक्ने उनको दाबी छ। उनले यसअघि पनि मेला महोत्सव, विद्यालयहरूमा आयोजना हुने विभिन्न खालका कार्यक्रम आदिमा गरुङको वस्तु उचालेर देखाउँथे, तर कार नै घिसारेको भने यो पहिलो पटक हो।
हजुरले बाँध्नुहुन्छ, उहाँले आफ्नै प्रक्रियाले बाँध्नुहुन्छ। ल, अलि परबाट बोल ल, एकछिन नबोल्देऊ ल, एकछिन
त्यहाँ त बरु नफुकिन हाल्नु न, त्यो टुप्पीमा कसरी नफुत्किने।
एकछिन नबोल्नु ल। पछाडिपट्टि कोही छैन, तपाईँहरूले हेर्न सक्नुहुन्छ। गाडीको इन्जिन अफ छ।
अनि ठिक छ, अझै गर्नुपर्छ।
म वेदनाथ अधिकारी, गोर्खा हंसपुर 2 लप्सीबोटमा मेरो जन्म भएको। बुवा नन्दलाल अधिकारी, आमा भागीरथी अधिकारी, हजुरबुवा सेतु अधिकारीको नाति। र म 2054 सालमा चितवन भरतपुर 13 गङ्गानगरमा बसाइसराई आएँ। त्यसपछि मैले किसान काम गर्दा गर्दै पर्यटकीय क्षेत्रमा लागेँ। पर्यटकीय क्षेत्रमा लाग्दाखेरि मलाई स्पेन, आइसल्यान्डका दुई तिनजना बहिनीहरू आउनुभएको थियो। उहाँले चाहिँ मेरो टुप्पीलाई देखेर कतिको बलियो हुन्छ गोर्खे दाइको टुप्पी भनेर ट्राई गर्नुभएको थियो। अनि मैले त्यो बेला नै मेसो पाएँ, नेपालीको टुप्पी निकै मजबुत हुँदो रहेछ भन्ने विश्वासका साथ यो भिडियो दिँदैछु।
तपाईँको चाहना गिनिज बुकमा नाम लेखाउने होइन, देशभरि चाहिँ यो आफ्नो कलालाई देखाउने छ कि छैन, के छ?
छैन, अब यो अहिलेसम्म कोही टुप्पीबाट त्यस्तो छैन, त्यस्तो वर्ल्ड रेकर्ड राखेर गिनिज बुकमा राख्न सकिन्छ भने त्यो मेरो इच्छा हो।
कहिलेदेखि तान्न थाल्नुभयो तपाईँले यसरी?
मैले यो गाडी नै तानेको हिजोबाट हो। यो टुप्पीलाई यसरी तान्छु भनेर योजना बनाएको 3 वर्ष भयो।
अरू के के छ तपाईँसँग कला?
खासै के छ र, जनावरमा म बाख्रा कराउँछु, कहिले कहिले काग कराउँछु, कहिले कहिले भैँसी कराउँछु। खासै प्रष्ट नहोला तर म निकाल्छु आवाज।
त्यो पनि निकाल्नु न थोरै थोरै।
थोरै थोरै देखाइदिनु न ल। अनि अर्को कागको।
कागको चाहिँ अहिले फिल्म पुगिसकेको छ, ठिक छ, म ट्राई गर्छु।
कागलाई अलि आपत पर्यो, कुनै घटना घट्यो भने कागको आवाज फेरिएर आउँछ।
अर्को।
अरू ठिक छ, भैँसी।
अनि 3 वर्षदेखि चाहिँ तपाईँ योजना बनाउनु भएको रहेछ, तर हिजोबाट मात्रै गाडी तान्नुभयो।
होइन, मलाई त्यहाँभन्दा पहिला अब सक्छु सक्दिनँ, मजबुत भयो भएन, मैले गरेको यसलाई मेहनतबाट, मैले प्र्याक्टिकलबाट गाडीसम्म आइपुगेको चाहिँ हिजो मैले पहिले मान्छे उचाल्ने, मान्छे घिसार्ने मैले टिकटकबाट एउटा दुईवटा भिडियो हालेको छु।
ए, कसरी बाँध्नुहुन्छ टुप्पीमा तपाईँले?
यो टुप्पी बाँध्न चाहिँ अब यहाँ मेरो टुप्पीको जरामा यो धेरै नछिनोस् भनेर मैले यसलाई दोबारेर यो तलकोलाई बढी बल पर्ने, टुप्पोलाई भार नपर्ने र यो ठुलो गाँठोले गर्दा यो मासुलाई असर नगर्ने तरिकाले ब्यालेन्स मिलाएर बाँध्छु।
अनि दुख्दैन टाउकोमा?
खै अहिलेसम्म दुखेको चाहिँ मेरो पाएको छैन। अनि भाइ साथीलाई ल मेरो टुप्पीमा समातेर मलाई उठाउनुहोस्, म सक्छु कि सक्दिनँ भनेर 5-7 चोटि ट्राई गरेँ, सजिलै उठाउने राख्ने उठाउने राख्ने भयो। अनि त्यसपछि अब यो टुप्पीमा सबैभन्दा मान्छेको शक्ति भने टुप्पीमा गएर बस्छ भन्ने मलाई प्रुफ भयो। त्यसपछि मैले गाडीपट्टि
गाडी चाहिँ हिजो अर्जुन भूषालसँग गर्नु,
अर्जुन भूषालजीसँग तानेको हो फर्स्ट टाइम गाडी।
उहाँसँग कसरी जोडिनु भयो तपाईँ?
अनि यहाँ मेरो एकजना घरसँगैको ईश्वर भतिज थिए, हजुर, उनीले अङ्कल तपाईँमा यति कला छ, मेरा भाइ साथीहरूलाई नि यसो देखाइदिनुहोस् भनेर भने हुन्छ भनेर मैले अर्जुनजीलाई बोलाएँ।
हजुरको भतिज? जस्तो जनावरहरूको आवाज निकाल्नुहुन्छ होइन, चराचुरुङ्गीको आवाज निकाल्नुहुन्छ होइन,
हजुर,
जस्तो कुन के के को जान्नुभएको छ हजुरले चाहिँ?
मैले कागको कराउँछु, बाख्राको कराउँछु, भैँसीको कराउँछु। होइन, कतिपयले अब मलाई अब यो होइन होला, एकजना नाम बिर्सेँ, विजय साई, सेकेन्ड विजय साई हुन आँटेको होला, सम्भव छैन भनेर कतिपयले कमेन्ट गर्नुभयो। मैले त्यसको लागि फेरि अर्जुनजीलाई खबर गरेर अर्जुनजी यस्तो यस्तो भएको छ, आउनुहोस् अर्को भिडियो गरौँ भनेर फेरि मैले आज उहाँलाई क्लिन गर्नलाई बोलाएको।
तपाईँले कति टाढासम्म चाहिँ गुडाउन सक्नुहुन्छ? लगभग कति मिटर?
सक्छु 400-500।
500 मिटर है। दाँतबाट पनि गर्छु भन्नुभएको थियो नि, के हो त्यो फेरि?
दाँतबाट मैले ट्राई चाहिँ गरिसकेँ, मैले त्यो भिडियो गर्न दिएको छैन।
ए, दाँतबाट त्यो गह्रौँको चिजहरू पनि उचाल्नुहुन्छ होइन?
उचाल्नलाई अब के गर्छु, मैले ट्राई गरेँ छैन, म यो गाडी तान्छु तान्छु
तान्नुहुन्छ। जस्तो गिनिज बुकमा नाम लेखाउने चाहना छ होइन, यदि यहाँको सरकारले अथवा चाहिँ तपाईँलाई जसले हेऱ्यो उसले पहल गरिदियो भने गिनिज बुकमा नाम लेखाएर नेपाललाई चिनाउने तपाईँको चाहना छ, त्यो इच्छा छ।
छ। हजुर, मेरो इच्छा हो, छ
यहाँको मेयरलाई, यहाँको वडा अध्यक्षहरूलाई पनि देखाउने रहर होला नि।
छ। हेर्नुभएको छ होला, उहाँहरूले थाहा पाउनुहुन्छ होला, सोध्नुहुन्छ होला, मैले जे हो म त्यो भन्छु।
यो टुप्पीमा चाहिँ के मिसाउनु भएको छ तपाईँले?
यो टुप्पीमा डोरी मिसाएको छु,
भन्नाले के डोरी, के खालको डोरी हो त्यो?
यसलाई नाइलन डोरी, नाइलन डोरी।
नाइलन डोरी? यो त मोटो भयो होइन, यहाँ चाहिँ छुट्टै अर्कै डोरी हुन्छ,
हजुर, ए हुन्छ। यसमा चाहिँ त्यो माछाको जालमा हाल्ने त्यो बलियो डोरी छुट्टै।
माछाको जालमा हाल्ने डोरी।
हजुर
यो माछाको जाली बुन्ने डोरीले चाहिँ मसिनहरू बाँध्ने होइन?
हजुर हजुर हजुर।
दुख्न त दुख्यो होला नि अलिअलि।
खै अहिलेसम्म मैले बरु त्यो मान्छेले उचाल्दाखेरि घाचा घुचु गर्दाखेरि चाहिँ मैले अलिअलि यो छेउछेउको भाग दुखेको महसुस गरेँ,
भन्नाले तपाईँलाई टुप्पीमा तानेर अरू मान्छेले उचाल्ने?
उचाल्ने त्यो गर्ने, त्यो भएर अलि मजबुत हुँदै गयो, जराले राम्रो काम गर्दै गयो।
ए, त्यो गर्नुहुन्थ्यो पहिला। ए।
अनि पछि मैले गर्ने।
विक्रमसम्म 2054 सालमा गोर्खाको लप्सीबोटबाट चितवन झरेपछि गोर्खे दाइको परिचय पाएका उनले चितवन आएपछि के के गरे?
सानो एउटा काठेको खरले छाएर घर बनाएँ अनि जान फ्यामिली त्यसमा राखेर नारायणतिर गएर प्लास्टिक फ्याक्ट्रीबाट चाहिँ होलसेलमा प्लास्टिक किनेँ। अनि त्यसपछि गएर डुम्रे, दमौली, खैरेनी ती मार्केटमा मैले प्लास्टिक बेच्थेँ। त्यो बेच्दा बेच्दै 8-10 वर्ष बेच्दा पनि खासै प्रफिट देखिएन। सामको दाम सामको दाम हुँदा हुँदै 2-3 लाख रुपियाँ जम्मा गरेँ। त्यसपछि 15 कट्ठा जग्गा बन्धकी किनेँ। त्यसपछि त्यसैलाई किसान गर्ने, 2टा 3टा गाई पाल्ने, डेरी जाने, त्यही नै हो।
बिचमा कता जागिर पनि गर्नुभयो?
त्यही हो, नेसनल प्लास्टिकमा गरेँ।
ए,
अनि पछि आएर यो लकडाउनभन्दा 1.5 वर्ष पहिला यहाँ गङ्गानगरमा एउटा ह्याप्पी होम भन्ने इन्फो नेपालले खोलेको छ। अनि त्यसमा चाहिँ एउटा हाइवे भन्ने स्पेनिस ट्राभलमा काम गर्ने भाइ नेपाल आएर 6-6 महिनामा टुर गर्थे। अनि मैले खासै पढेको थिइनँ, 6मा 3 वर्ष फेल भएको गोर्खा ज्ञानज्योति स्कुलमा पढेर। अनि मैले बोल्न खासै नजान्दा अब मैले एकचोटि भैँचालो गयो अनि रेकीबारमा ठमेलमा खाजा खान लागेको थिएँ। त्यो बेला भैँचालो गयो, भैँचालो गएपछि म तल झरेँ। म फर्केर आउँदा "Where are you Gorkhe, now finish the pizza" भनेर भन्यो। "Oh brother, all Nepal house is linting linting" भनी मैले अब त्यसलाई मैले त्यो बेला जानेको थिइनँ अर्थक्वेक भन्नलाई। पछि उनीहरूले सिकाउँदै गए। अनि 2-3चोटि त्यो ग्रुपहरूलाई ट्रेकिङ गराएँ, मुक्तिनाथ गएँ, साइट सिन गराएँ काठमाडौँमै। अनि केही सहयोग भयो उनीहरूबाट नि। अनि त्यसपछि घरै बस्ने, कहीँ नजाने, किसानी गर्ने, त्यसैमा अलिअलि थपघट भयो त्यसैमा उनीहरूको माध्यमबाट। अनि अहिले आनन्दै छ। दुईवटा छोराछोरी ब्याचलर पढे। छोरालाई पढाउँदा खासै मलाई खर्च लागेन। 62-63मा आन्दोलनमा मलाई भोटाहिटीमा गोली लाग्नु पुग्यो। त्यो चाहिँ नेपाल सरकारले नै बाबुलाई चाहिँ पढाइदियो। अनि नानीलाई आफ्नो खर्चबाट पढाएँ, त्यति बाह्र भएन।
तपाईँले त गोर्खे भनेर चिन्दा रहेछन्।
अनि अब सुरुमा यहाँ आएर सबै पोखरेली लमजुङहरू आएका यो एरियामा गोर्खाबाट म पहिला आएँ। अब के भन्ने भन्दा गोर्खे गोर्खे दाइ गोर्खे दाइ भन्दा हुँदै म गोर्खे गोर्खे भएँ।
यो सङ्कटकालको बेलामा युद्धतिर त होमिनु भएन।
होमिने अवस्था अवस्था आइसकेको थियो। 3 नम्बर वडाका प्र हुनुहुन्थ्यो यदुप्रसाद अधिकारी, अहिले गत साल उहाँको निधन भयो। उहाँलाई चाहिँ सामान्य कारबाही गरे नेपाल कम्युनिस्ट पार्टी माओवादी भन्नेले। अब त्यो बेला हाम्रो हिँड्ने बेला पनि भएको थिएन, त्यसरी राजनीति बुझ्ने बेला पनि भएको थिएन। अनि अचानक अब नेपाल सरकार भनौँ त्यो बेलाको श्रीमान सरकारले समातेर मलाई गोर्खा हिरासतमा 29 दिन राखेर यो होइन रहेछ आतङ्ककारी भन्ने सफाइ दियो। सफाइ दिएपछि मेरो त आमा विधवै, बुवा हुनुहुन्न। यसरी नै यही पारा भयो भने मेरो छोराछोरीलाई गोली हानेर मार्छ भनेर आमा डराउनु भयो। अनि त्यहाँबाट त्यहाँको जग्गा आफ्नै काका दाजुभाइहरूलाई नै सस्तो मस्तोमै त्यो बेलामा बेचेर यहाँ आएर 6 कट्ठा जग्गा किनिहालेँ।
त्यसपछि बसाइ यतै हो।
त्यसपछि बसाइ यतै भयो।
हस्, धन्यवाद।
Thank you.